बाटो अपनाउनु पर्छ यस्तो।
नानी bye bye. Hello everyone, सबैजनालाई नमस्कार, welcome to my vlog. अनि सबैजनालाई स्वागत छ मेरो भ्लगमा। म ममता मगर राई आइसकेको छु हजुरको माझमा।
Oh my God. Hello भाउजू,
डेन्जर तरिकाले फेरि मैले इन्ट्री गरिसकेको छु। सो सबैजनालाई नमस्कार, सेवा सेवा र जोरले।
हेलो
अनि आज चाहिँ हामी चाहिँ नयाँ भिडियो लिएर हजुरको साथमा आइसकेको छौँ।
भाउजू, हामी अब आउनु लागेको ल।
अनि त्यसपछि मलाई चाहिँ थाहा भएन क्या ठाउँ। अनि यहाँ नानीहरूले सोध्दै हुनुहुन्छ।
ठाउँ त कताको हो? बिर्सिसक्नु भएछ कि अनि फेरि सोधेको नि।
मलाई त कस्तो नराम्रो देखिएको रहेछ। यो चाहिँ खास 2-3 दिनको अनितोले गरेर होला यस्तो भएको। अनि हामी चाहिँ अब जान लागिरहेको छौँ। ल ल ल ए अ ल ल
नमस्ते नमस्ते ढोक दिया हजुर धेरैले धड्कन रोक दिया।
ढोकिदिए। हामी चाहिँ अब उयो गरेँ, के भन्छ, पठाउ गर्नु चाहिँ गरेको छु, कतिखेर आइपुग्छ। यहाँ धरान राम्रो होला होइन नानी?
धेरै राम्रो धरान त, धरान राम्रो होइन भन्नु। धरान राम्रो, सफा सानो। त्यही अब सबै जे गर्नु यहीँ आउनुपर्छ र मात्र नि। कस्तो राम्रो फुल
है। हामी अघिदेखि बाटो काट्नु भनेको गाडी नै गाडी आएको भएर हामी बाटो काट्न नसकिरहेको।
हो।
ऊ यहाँ थियो क्या? ए
पठाउमा त तिनजना कस्तो हुन्छ र?
हुँदैन नि।
आउनु दुईजना लु बस्नु, म फोटो
मेरो पहिला खिच।
हामी चाहिँ अब यहाँनिर फोटोसोटो कार्यक्रम सकिन सकिन लाग्यो।
यहाँ सिँढीमा झर्दैछु,
अनि त्यसपछि हामी चाहिँ अब जान्छौँ।
सिँढीमा आउँदैछु।
मैले ए ल
खै हौ हजुर हुन्छ भाउजू, ल ल भाउजू।
हामी झन्डै हराएको है नानी। तपाईँहरूलाई त साँच्चै कस्तो राम्रो देखिन्छ क्या त। हिँड्न नानी, तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ यति राम्री भएर त्यहाँ हिँड्ने होइन, त्यहाँनिर फेरि यहाँ केटाहरूको लाइन लगाएर ढल्छ फेरि।
हो लु जाऊँ अब।
खोइ गर्नु न,
ए फोटो, ए हाइटै पुग्दैन रहेछ, यस्तो पो हुँदो रहेछ।
ऊ त्यस्तो हो। भएन, भयो भयो।
है
कस्तो राम्रो भ्यू आउने यहाँ भ्यू। हामी फेरि इङ्ग्लिस फेरि मलाई डेन्जर बोल्न आउँछ फेरि, दामी छ। यो उता परतिरको चाहिँ के भन्छ यसलाई, भैँसेपाटी भन्दो रहेछ। अनि हामी चाहिँ अब जान्छौँ। कोसेली बोक्ने कार्यक्रम चाहिँ यहाँ दुईजना ननन्दहरूको हो। भाउजू नि त, भाउजू भाउजू। नानी खोइ दिनु, म बोक्छु, तपाईँ लड्नुहुन्छ अहिले थाहा छ यस्तो कपडामा। दिनुहोस् ल ल हिँड्नुहोस्।
अन्धी भयो भने कस्तो डेन्जर हौ।
नानीहरू चाहिँ यहाँनिर कोसेली बोकेर टुई टुई टुई। हाम्रो स्वस्तिको नानी फेरि ओभर डेन्जर डराउनुहुन्छ। जिनखिरी
हजुर नानी के रोपेको?
के चाहिँ नानी? त्यो आलु होला, मलाई जहाँसम्म लाग्छ आलु हो जस्तो लाग्यो।
यता
हामी चाहिँ यत्रो उकालो चढेर आयौँ।
यता फेरि माटो राम्रो है।
तपाईँलाई भन्नु न,
के चाहिँ धरानको भन्दा चाहिँ माटो यताको राम्रो होला हुनु चाहिँ, किनभने यहाँ फुलहरू फुलेको हेर्दाखेरि
ओ यता माथिबाट नानी के हो?
हो कि होइन भनेको आफ्नो मान्छे त त्यसरी विचार गरिराख्नुपर्छ कि कस्तो खालको थियो के थियो भनेर। यता पनि केस फुलिगएको, यता पनि केस फुलिगएको।
हामी
अब दाजुलाई चिन्नु, भदै भदैनीलाई चिन्नु, मलाई नचिन्नु। अब हे फाल्टु ठाउँमा भएदेखि मेरो नन्दले मलाई नचिन्ने हो, साँच्ची हो। यसो गर्दै हिँड्ने हिँड्नु हो, साँच्ची हो। म त मनमा राखिराख्दिनँ कि भनिहाल्छु कि ब्ल्याङ्कै भनिहाल्छु, मनमा गोपेर राखिराख्दिनँ, भनिहाल्छु।
हजुर हजुर हुन्छ।
र त मैले यो त साँचो कुरो हो।
हो।
हामी भाउजूहरू
अलिकति हामी पढाइ नै हुने रहेछ।
ला त्यहाँ सुरन दाईकोमा आएर अब जाँदैछौँ। दिदी पनि जानुहुने, अनि त्यसपछि हाम्रो हिना नानी, अनि त्यसपछि हाम्रो नानी अर्को छोरी।
हेलो,
कस्तो लाग्यो? कस्तो लाग्दैछ?
एकदम राम्रो, एकदम पिस,
कस्तो रमाइलो लाग्दैछ है। खोइ हाम्रो दिदी, ल खोइ त दिदी आउनु भएन। जस बाटोको त मलाई थाहा छैन, यताबाट घुम्नु चाहिँ कति धेरै टाढा छ क्या। अनि कहिले फिर्ने? मैले उहाँको भिडियो बनाएँ ल मम्मीलाई आमालाई देखाउनलाई। यहाँ चाहिँ फुलको ए बन्दाकोपीको खेती रहेछ, कस्तो राम्रो छ। उता उता पनि यता पनि कस्तो राम्रो छ।
यो उयो होइन त बी।
मलाई कति धेरै मन पर्यो। सुरुमा आउँदाखेरि आमालाई यहाँनिर यहाँ बस्ने भनेको थियौँ कि
यो उयो खोल्नु
पानीमा पाउने फुल हो कि गाइचहरू।
कस्तो राम्रो क्या।
केटाकेटीहरू खेलेछ कि हिलो हिलो बनाएको छ।
खै आमै ऊ मेरो देवर, ए हाम्रो देवर
मेरो देवर।
कमल हेर्दैछ।
मार्नुहुन्छ यसले भिडियो देख्नुभयो भने चाहिँ
कति
ल ल
सबैलाई खाँदाखेरि अनि
होइन लु
यता चाहिँ हुनुहुन्छ हाम्रो
देवर बाबु अनि
जोकर जस्तो नि।
यताको चाहिँ भाउजू।
यता देवर बाबु, यता भाउजू, यता पनि भाउजू,
भाउजू यता
यता बहिनी, यता पनि बहिनी। यस्तो गरेर देखाउनु परेन।
लु लु लु
कस्तो जोकर हो देवर त देवर भाउजू त भाउजू।
उता भाउजूलाई देखाउनु।
यता हुनुहुन्छ, सँगै बस्नुपर्ने हो खासमा।
बुहारी यता हेर
के भयो
ल हामी देउरानी जेठानी यता यता हेर्नु न ल।
हेर न
ल तपाईँले एकचोटि यता हेर्नु भन्नु न।
लु प्यारी, मेरो प्यारी के भयो फेरि? प्यारी, मेरो प्यारी के भयो फेरि? लु हेर अब हाँस्छु म।
हाम्रो यहाँ बाबु हेलो। यहाँनिर चाहिँ हाम्रो ह्यान्डसम भाइ, यहाँ हाम्रो छोरी।
हेलो, मैले सिक्न चाहिँ होला।
के अरेको नानी?
हेर।
ए ल ल, यहाँ दुईजनाको फेरि आफ्नै संसार छ। मग बास्ना आइरहेछ। यताबाट छ। यो चाहिँ लसुन, ए प्याज नि, ए यो लसुन हो
लसुन नाना हजुर हेर्नु न सबै नगोऱ्यो कसले गर्दा हेर्नु त।
होइन, पुग्छ हौ यतिले,
तर केही छैन आज भोलि चाहिँ
धेर धेरै नै पर्दैन।
पल्लै छेउदेखि यता हो हाम्रो।
कस्तो राम्रो भएछ यता चाहिँ, अनि त्यसै बिचमा चाहिँ भएन छ फेरि। यहाँ चाहिँ के घाँस मात्रै भएछ नि फेरि, छेउछेउमा चाहिँ भएछ, बिचमा चाहिँ नै के। यता पनि यता पनि दामी भएछ, कस्तो राम्रो भएछ हुन चाहिँ। त्यसपछि उतापट्टिको चाहिँ यो सबै भैँसीपाटी रे, मलाई पनि थाहा छैन होइन। अनि यता चाहिँ यहाँ चाहिँ काम भकाभक भइरहेछ।
लु यो त बिहा भलो गर्छु। ज्याला चाहिँ 500 मात्रै भन्नु आज।
हस्, जेला चाहिँ 500 मात्रै दिनु भएर।
कम्ती काम ठग्गी भइरहेको
त्यहाँ हेर्नु न, हेलो गाइस, यो मेरो मम्मी हो।
नगर्नु छोरी।
हेलो गाइस, यो मेरो मम्मी हो।
यता यता हेलो भन्नु, हावा गरिदिनु यता, हावा
हावा।
हेलो हेलो,
हावा गर्नु न, हावा हावा हावा। ल भाइ आमा ल ल बाई बाई।
बाई बाई। अब हामी जाने, बाई
यता दिमालाई बाई
बाई छोरो, बाई।
बाई बाई दिमालाई दिमा अब म सिङ्गा खोलेको छैन कान्छी अझै।
बाई।
ल ल अब भेटौँ न, म आउँछु नि अब उतै उतै त अब आउँदाखेरि कहिले कहिले आउनु न अब अन्ति पनि चिन्नु भयो नि त अब त।
अब हुन्छ। अब त खै अर्को वर्षतिर मात्र होला। मेरो त अब त्यो उयोहरू क्लासहरू हुन्छ कि, अनि त्यही भएर भ्याउँदैन आउनु।
हजुर ल ल
योपालि चाहिँ छुट्टी लिएर आएको।
आमै आमै आमै
हल्की गर्नु, हल्की गर्नु, माया गर्नु छिटो।
आमै, खोइ
ल छिटो छोरा, छिटो ल छोरा, यहाँ छिटो ल हक गर्नु नि ल।
कति हाल त लजाएर। ल ल ल ल ल।
आमै आमै आमै।
सिँगाने सिँगाने छ है।
जान्छ अब त्यस्तो।
साथी फेरि बिचरा
भोलि कसै छ भने पाहुनाले त पठाइदिनु म त।
साथी एक्लै छ।
ल त अब
अब जानेलाई
के गर्ने त होइन।
जानेलाई बाई बाई, बस्नेलाई अब welcome welcome.
ए अब दाइ यहाँ यो मिस्त्री मान्छे अब यहाँ प्लाङहरू काठहरूको के अरे ऊको चाहियो भने भन्नु, अर्डर दिनु, सस्तै हो मेरो त।
Welcome.
पुरा भिडियो हुँदैछ है नानाले त भ्लग बनाउनुहुन्छ।
त्यही त सस्तै हो के यो लोबेटहरू चाहियो भने हो। यहाँ म खोलेको छुइनँ त कारखाना त।
कारखाना खोलेपछि रे। ल बाई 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 बाई
अब
खै
गयौँ नि, बाई बाई।
ल त ल बाई।
ल बाई बाई, हामी अब हिँड्यौँ।
हामी
मान्छे फेरि बाई बाई छानु,
कति मजाले thank you भन्छ।
Bye bye.
Mummy पनि पुऱ्याउनु जाने।
आमै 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 माया गरिरहेको एक माया मात्रै गरेर। यस्तो घडी त राम्रो हुँदैन हौ।
राम्रो हुँदैन यस्तो। यस्तो छ यो जग्गा नि।
हजुर साह्रै उयो गर्नुपर्छ यसलाई त,
यो त घर बनाउन पनि राम्रो थियो कि हुँदैन।
हुँदैन, डह्रो पनि हुँदैन दिदी।
म त यस्तो मन पर्दैन। पछि म अब यदि छोराछोरीले कमाइहाल्यो भने यस्तो खालको त म जग्गै किनिदिन्छु।
बच्चा चलाउ।
रिसाएको रिसाएको
ए
खै तेरो टाउकोमा चढ नि, बोकेर पो लग्छु।
रिसाएको बच्चा लान्छु भनेर आमालाई त्यति साह्रो माया हुन्छ बच्चा।
ओ
यो लुगा हालेको हुन्छ होला कि? गफ गर्दै बस्नु न यता ऊ
जाउँ जाउँ। यो चाहिँ के हो दिदी? लट्टे नै हो यो?
त्यो लट्टे नै हो।
ए ए ल, यताको टिप म यतादेखि सुरु गर्छु नि।
यो त लिप्टो हुन्छ। यो लट्टे
यसो गरी टिप्ने रहेछ क्या यो।
टिप्ने हो नानीले टिप्नु त। लु सबैजनाले टिप्नु त त्यसो भए
ल है सबैजनाले।
सबैजनाले टिप्नु।
पछि जापानमा एग्रिकल्चरमा पढ्यो भने काम लाग्छ।
हो लाग्छ लाग्छ।
के गर्ने अब, गर्नु पनि पर्छ यस्तो अर्काको देशमा गर्दिनँ भन्नु मिलेन, बाध्यता।
अँ हो।
यहाँ चाहिँ हामी लट्टे साग टिप्दैछौँ। यता छोरी
छोरी त कालो कालो चाहिँ टिप न, पहेँलो चाहिँ नटिप हो त, कालो कालो
पहेँलो चाहिँ मिठो हुँदैन दिदी?
मिठै हुन्छ।
ए डर नला भएर। यहाँ हाम्रो हिँड नानी, अनि यता म छु, झोला बोकिरहेको भएर झोला निस्कनु।
अचार बनाएर मिठो हुन्छ त्यो चाहिँ, यत्तिकै भुटेर मिठो हुँदैन।
म त कस्तो फुलको बुके जस्तो भयो त।
तपाईँलाई जापान जानको लागि अहिलेदेखि नै बधाई छ।
पाएँ मैले।
ग्रिन, किनभने ग्रिन एकदम मान्छेलाई पिस दिन्छ नि त, तिमीले सधैँ पिस पाइराख भनेर।
के हो पिस भने के हो?
पिस भनेको शान्ति, हामी
शान्त।
ए
शान्तिको बाटो अपनाउनु पर्छ यस्तो।
नानी
यो चाहिँ उयो बेथु,
एकैछिनमा कति धेरै टिपिसक्नु भएको त?
यो चाहिँ बेथु हौ बहिनी।
ए यो चाहिँ बेथु साग, यसलाई चाहिँ के गरी खाने दिदी?
यसलाई चटनी बनाउनु, हाफ बोइल बनाएर भुटेर खाँदा पनि हुन्छ,
ए
चटनी पनि राम्रो हुन्छ क्या यो।
हजुर
अनि मजाले यसको कलर फाल्नु, निचोर्नु, अनि चटनी बनाएर के सुक्खीहरू लाएर।
दिदी पुग्छ, म चाहिँ भिडियो गर्दै ठिक छ मेरो।
कोरियन साग छ नि,
खोइ कोरियन साग?
उही
ए ए यो त मासुसँग खाने हो नि।
सलाद, यो काँचो सलाद
ए ए दिदी कस्तो मजाको
ए
सुँगुरको मासुसँग के कस्तो त्यो काँचै खानु कति मिठो हुन्छ हौ।
रहेछ त।
यहाँ पातामा लाएर यहाँ लायो कप्पा खायो।
अँ,
कति मजाले फलेको
रामेनहरूसँग कस्तो मिठो हुन्छ।
ओहो कस्तो राम्रो रहेछ।
झुप्पै।
कति थियो नि यहाँ, मैले सबै अरूलाई दिइपठाएको नि साथीहरूलाई खाऊ भनेर, कति धेरै पो थियो त यो त।
हेर्नुहोस् गाइजहरू,
सलाद खाने साग भन्थ्यो यहाँ चाहिँ हामी।
हजुर
सलाद नै खाने उयो गर्छ क्या
यहाँ मासु लगायो, पहिलेको मासु लगायो, मजाले धोयो अनि यसो पारो खप्प।
अँ ओहो
कोरियनहरूले, कम्ता खाँदैन यस्तो।
कस्तो मजाले यस्तो हुँदो रहेछ बोट त।
अनि
अस्तितिर आउनु भएको भए यहाँ मैले डिल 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 कम्ता लगाएको थिएँ त, वरिपरि धेरै पो लगाएको थिएँ त। अनि
खै फेरि देखाइदिनुहोस् त।
यति मात्रै गरेको दिदीले एकैछिनमा कति धेरै बनाउनु भयो।
म चाहिँ गरिराख्ने मान्छे हो नि त,
खै
बानी चाहिँ त हो।
ए हेरौँ है गाइजहरू।
हेलो गाइस, यो चाहिँ हाम्रो दिदीले लगाउनु भएको बेथुको साग। दिदी बेथु होइन?
बेथु
बेथुको साग हो।
यो चाहिँ
यो चाहिँ लट्टेको साग हो।
यसलाई
अनि हाम्रो यता नानीहरू साग बोक्दै हिँड्दै हुनुहुन्छ।
आमामामा,
ए मेरो त नझिकाउनु है, सबैले देख्छ मलाई फेरि लाज हुन्छ।
यहाँ हाम्रो दिदी यो चाइनिज साग, यो के भन्छ, ए कोरियन साग टिप्दै हुनुहुन्छ दिदीले।
कोरियन साग।
कस्तो मजाको साग रहेछ दिदी। जाउँ अब, भयो होला नि।
त्यति नै त्यति के गर्ने त फेरि?
हजुर दिदी, पुग्छ नि यतिले, पुग्छ होला यतिले।
ल्याटस हुन्छ
ए पुग्छ होला होइन, पुग्छ मजाले। दिदी यहाँ माछा पाल्नु भएको हो?
माछा लगाएको छैन बहिनी, अब लाइँदैन होला।
बाख्रा बोकाहरू यति राम्रो पार्टी रहेछ।
केटी हो?
केटी खोइ
के
केटा हो क्या?
केटा के अरे नानी?
थेप्चे हो नि त उसको नाम। थेप्चे।
थेप्चे यो नाक थेप्चे छ यसो अनि हेर्नु न,
थेप्चे। ला खोइ
राई नै परेछ बाख्रा पनि।
ला के परेछ नानी?
राई नै परेछ, थेप्चे नाम परेछ।
त्यस्तो राईको घरमा जन्मेर नि नाक थेप्चे भएको पुड्के।
कति राम्रो हौ।
यस्तो गर्नु भने यस्तो गरेर यसरी थिच्नुपर्छ,
हजुर। ए
गोड्दै गोड्दै यसरी निकाल्नुपर्छ।
हजुर,
किसानीले यसो नगरी पनि नहुने बहिनी, के गर्नु?
हो
अघि कम्मरले भने जस्तो किसानीले पढेर मात्रै के गर्नु, किसानीले पनि गर्नुपर्छ भन्थ्यो कमलले तल अघि।
नपत्याउँदो पाराले बोल्नु हुँदो रहेछ भाइ।
सिधा
अँ सिधा त।
हेर्दा सिधा छ, जिस्किँदै गएपछि त
हजुर। अँ
निकै
म चाहिँ होइन पहिला सुरु अब हाम्रो योगेन बाबु चाहिँ बोल्नु हुँदैन थियो नि त पहिला।
बोल्दैन यो त
अँ जिस्काउँथेँ कि खुब, अनि त्यस्तै होला भने जिस्काउँदा लास्टमा मै के न के के बोल्ने के बोल्ने भइरहने। मलाई नै खासै त त्यो जिस्किन आउँदैन। अब यसो ठट्टा अँ लास्टमा त मै चुप लाइन बस्नु पऱ्यो, के बोल्ने के बोल्ने भइरहेको।
देवर भनेर हुन्छ होला।
त्यो छ्यापी दालमा जान्दै खानको लागि।
यो अलिअलि गर्नु कि
हजुर
थोरै थोरै यो गर्नु, अनि मजाले केलाउनु, अनि केलाएर यसले त भएन छोरी। ऊ त ल्याउ त, ऊ त्यो सुती हो त, सुती चटाउनु सक्छौ?
यसैले यसरी बटार्नुहुन्छ त तपाईँले त्यसो गर्नु न त। कहाँ सुती हो त यो?
तार रहेछ दिदी।
तार हो।
हजुर कुन चाहिँ यो बाख्रा ह्यान्डसम लागेको?
मैले चाहिँ पर खाँदै गरेकोलाई हेर्न ठ्याक्कै जोडी मिल्छ भनेको, उसलाई चाहिँ गोरै मन पर्यो अरे। लुक्स हेरेर।
यस
ए कसरी भयो है, काल्टङ र पुतुङ भयो कता कता।
हाम्रो चाइनिज साग।
यहाँनिर यता यस्तरी टाढाको गर्नुपर्छ चाहिँ।
ए यसरी अरे अलिकति टाढा ए
यो सागलाई त सबैले आँखा पनि लाउँछ होला, लु देखाएरै लग्छु म त।
अनुहार पनि
सबै देखिने गरी क्या
ला ला यहाँ आइज।
हो, त्यसरी क्या।
ला ला यहाँ
यहाँ चुकाउन सन्देरी बन्न कता गयो सिसी?
हुन्छ नि आमा, पनि कति धेरै हो नि।
आएन हौ।
आज यो केटा कहाँ गयो नि?
अब हाम्रो बारी पुग्यो, अब हामी हिँड्न लागेको।
हाम्रो घरको पनि फुल एकचोटि ल्याउनु यता उता गरिदिनु ल, पछिसम्म हाम्रो घरको भिडियो हुन्छ काकीको उमा युट्युब च्यानलमा।
अब हामी हिँड्यौँ दिदी। किन गाली गर्ने र?
हजुर हेलो, हाम्रो यहाँ दिदीको घर। खासमा मनसरा मुभीको त्यो भैँसीको यतै भन्नु।
यो निस्केको छ नि मनसरामा, हाम्रै
हजुर
हाम्रो पनि एउटा क्लिप
पो सुटिङ गरेको यहाँ।
ए
मन्सराको एउटा तल छ क्लिप काकी,
हजुर
ऊ त्यहाँबाट अनि यहाँबाट गरेको त्यो सुटिङ, यता माथि यता
तल काकीहरूकोदेखि उतापट्टि छ।
ए अँ मनसरा मुभीमा देखिने घर चाहिँ यो घर त छ।
निस्केको छ नि हाम्रो पनि घर। ऊ तपाईँलाई देखिसकेको रहेछ। चिनेको चिनेको चिनेको।
हजुर म नानीले भन्नुभएको थियो हाम्रो सुरन्दाहरूको घरमा घर देखाएको छ नि भन्दा भैँसी के गोठहरू पनि के देखाएको छ के भन्दै हुनुहुन्थ्यो के अरे?
ए यता किचनभित्र सबै पसेर लुगाहरू फेर्ने, यता उ गर्ने, अनि उता माथि यता, अनि त्यो हिरो बाजेहरू यहाँ बसेको छ,
ए
को अरे दिदी?
नाति यहाँ बाजेहरू।
हिरो बाजेहरू
त भएको रहेछ यहाँनिर उता स्टोरमै भएछ, आउने
ल बिजी
अब
गरेको।
सिजनको बेला ठिक्क भयो नि त।
हजुर।
बाई बाई, हामी अब जाने।
बाई।
अब नानी पनि कहिले जाने?
यति धेरै मेहनत गर्नुभएको छ काकीले, सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु
अब एक हप्ता जति होला।
ल, राम्रो जानु सुभद्रा, अब राम्रो पैसा अब कमाउनु, अब राम्रो त राम्रै कमाउनु गइन्छ नि, तर के गर्नु, राम्रो होस्
पर्यो है। अनि हाम्रो फार्म चाहिँ ललितपुरदेखि अलिकति मुनि छ, सागसब्जीहरू एकदम लिन आउनु होला सबैलाई, एकदम Welcome छ,
अर्ग्यानिक।
के गर्नु अब।
अर्ग्यानिक छ।
यति धेरै साग लिएर हिँड्यौँ हामीले चाहिँ। अब दिदी हामी गयौँ नि, बाई बाई।
हस् बाई।
अब बाई बाईसँगै अब भिडियो इन्ड यहीँ गर्नु पर्यो है, किनभने ब्याट्री लो भइसक्यो।
अर्को नेक्स्ट भिडियोमा हामी भेट्ने। ल बाई बाई।
हस् बाई।
बाई।
बाई, हामी गएको।
बाई बाई ल।